बालेन सरकारको अर्को एक्सन, वर्षौंदेखि फेवाताल मिच्नेहरूको भागाभाग। पोखरा महानगरले एका बिहानै चलायो डोजर।
सर, यहाँ 12-15 जना चाहिँ छ सर। यता बिक्री गर्ने, जान्नु गर्ने भने म उठाइदिन्छु, उठाइदिने आदेश दिनुहोस्।
शारीरिक रूपमा उहाँहरूले हामीलाई टर्चर दिनुभएको छ, धम्की दिनुभएको छ, फोनमा गाली गर्नुभएको छ, तपाईँलाई बाटोमा भेट्यो भने तँलाई म मार्छु भन्ने यस्ता धम्कीहरू पनि आएका छन्।
अहिले नयाँ सरकार पनि अलिकति आक्रामक रूपमा आएको देखिन्छ, शक्तिशाली पनि छ, त्यसैमाथि गृहमन्त्री पनि आक्रामक रूपमा अघि बढेको देखिन्छ। अहिले चाहिँ हजुरहरूलाई खास आदेश माथिबाट पनि छ कि अथवा हाम्रो मेयर साहबको मात्रै हो कि अथवा यो काम कसरी बढिरहेछ?
दर्शकबिन, बालेन सरकार फेरि अर्को एक्सनमा उत्रिएको छ। सरकार बनेको 2 हप्ता पनि नहुँदै वर्षौंदेखि पोखराको फेवाताल मिच्नेहरूलाई तह लगाउन सुरु गरेको छ। बालेन सरकारको साथ मिलेपछि पोखरा महानगर मेयर धनराज आचार्य एक्सनमा उत्रिए। उनले महानगर प्रहरीलाई एका बिहानै डोजर लिएर फेवा किनारमा पठाए। महानगरले मैहु भन्ने व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टमा समेत डोजर चलाएपछि अहिले अन्य व्यवसाय पनि तर्सिएका छन्। महानगरपालिकाले फेवाताल छेउछाउमा बनाएका टहरामा डोजर चलाएपछि स्थानीयवासीहरूले विरोध जनाएका छन्। शनिबार बिहानै महानगरपालिकाले अतिक्रमण हटाउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि प्रभावित स्थानीयले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्।
यो पोखरा महानगरपालिकाले आजभन्दा एक वर्ष अगाडि नै फेवातालको तालघर कति छ भन्ने यकिन गर्नको लागि पोल गाड्ने काम भयो र पोल गाडिसकेपछि अब यसलाई क्रमबद्ध तरिकाबाट अब पोल गाडिसकेपछि त्यसबाट मिचेका संरचनाहरू हटाउने क्रममा आज हामीले सेतीदेखि प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँसम्मको 32वटा विभिन्न प्रयोजनको व्यावसायिक संरचना हटाउने काम भएको थियो। यो संरचना हटाउँदाखेरि अब त्यहाँ विभिन्न किसिमको व्यवधानहरू आए। व्यवधान आए तापनि हामीले त्यसलाई आज ती 32वटा संरचनाहरूलाई अब तपाईँहरूको यो पुरै नै संरचना नै हुन्छ भनेर आज सिम्बोलिक तरिकाबाट उहाँहरूलाई त्यो उहाँहरूको सामान क्षति नहुने तरिकाबाट ती 32वटा संरचनाहरूलाई अगाडिको भागहरू हटाएको अवस्था छ।
भनेपछि अहिले चाहिँ हजुरहरूले चेतावनीको रूपमा चाहिँ उहाँहरूलाई ठाउँ ठाउँमा अलिकति केही धक्का मात्र लागेको देखिन्छ, चेतावनी स्वरूपको काम मात्रै होइन आज चाहिँ?
अब उहाँहरूले आफैले उहाँहरूले के त्यहाँ भर्सन के आयो भने हाम्रो भित्रपट्टि धेरै सामानहरू छन्, ती सामानहरू हाम्रो नष्ट हुन्छ, त्यही कारणले गर्दा तपाईँहरूले हामीलाई अलि टाइम दिनु पऱ्यो, त्यो हामी सामानहरू हटाएर हामी आफै ती संरचनाहरू अवैधानिक संरचनाहरू हुन् भने हामी ती सबै संरचना हाम्रै तर्फबाट हटाउँछौँ भन्ने कुरा भइसकेपछि हाम्रा 3वटा संयन्त्र हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको संयुक्त अभियानै भएको हुनाले हामीले उहाँहरूको सरसल्लाह अनुसार ठिकै छ नि त, उहाँहरूको सकभर उहाँहरूको सामान किन नष्ट गर्ने भन्ने कुरा भइसकेपछि ल सामान हटाएर तपाईँले आफ्नो संरचना तुरन्त हटाउनु, खाली गर्नु है भनेर हामीले उहाँहरूलाई जानकारी पनि दिएका छौँ र उहाँहरूलाई त्यही सिम्बोलिक तरिकाबाट अहिले ती संरचनाहरूकोलाई अगाडिको भागहरूलाई अलिक क्षति बनाएको अवस्था हो।
जस्तो अलिकति विरोधका आवाजहरू पनि सुनिन्छ, आजै पनि विरोध भयो, त्यो अलिक शक्तिशाली मान्छेहरू पनि देखिन्छन्, स्थानीयहरू पनि छन्, अब उनीहरूले चाहिँ यो क्षतिपूर्तिको माग पनि गरेका छन् होला। यो विरोध हुँदा हुँदै कसरी के छ, यो कसरी अघि बढ्ने भन्ने बारेमा चाहिँ के छ हजुरहरूलाई अहिलेसम्म?
अब विरोध त जुनसुकै ठाउँमा पनि विरोध त विरोधै आउँछ। विरोध भन्नाले नि अब नियम कानुनलाई हेर्नु पऱ्यो हामीले। नियम कानुनभन्दा माथि कोही पनि हुँदैन। उहाँहरूको ती संरचना अवैधानिक संरचना हुन्। 65 मिटरमा पनि नभइकन अहिले त्यो उहाँहरूको संरचना भएको संरचना जुन हामीले 32वटा संरचना हटाएका छौँ ती संरचनाहरू पोल घरमै पर्छन्। ती पोल हामीले जहाँ जहाँ पोलहरू गाडेका छौँ ती पोल घरमै पर्छन्। त्यही कारणले गर्दा आज हामीले ती बाटोभन्दा मुनिका संरचनाहरू जस सेतीबाट प्याराग्लाइडिङसँगको बाटोभन्दा मुनिका पिच बाटोभन्दा मुनिको संरचनाहरू हटाएको अवस्था हो। अब संरचना हटाउने बेलामा आक्रोशित त स्वाभाविकै रूपमा आफ्नो सम्पत्तिको हानि नोक्सानी भइसकेपछि स्वाभाविक रूपमा विरोध त आउँछ। विरोध भए तापनि हामीले त्यो विरोध भए तापनि हामीले ती संरचनाहरूलाई हटाएर आएको अवस्था।
भन्ने के छ?
उहाँले छिटोभन्दा छिटो हटाउँछु भन्ने कुरा गर्नुभएको छ। अब छिटोभन्दा छिटो हटाउनुहोस् है, तपाईँको होइन भने तपाईँको फेरि भित्रपट्टि सामान भए पनि अब तपाईँहरूले भनेअनुसार हामीले टाइम दिएका छौँ, के गरी हटाउनु भएन तपाईँहरूको सामान क्षति भयो भने तपाईँहरू आफै जिम्मेवारी हुनेछ। हामी जुनसुकै बेलामा पनि यो संरचना फेरि हटाउन आउँछौँ भनेर उहाँहरूलाई हामीले जानकारी पनि दिएको अवस्था छ।
केही समय चाहिँ उहाँहरूलाई हटाउनको लागि दिइन्छ होला होइन समय?
हजुर, केही समय टाइम उहाँहरूले हटाउनको लागि टाइम पाउनुहुन्छ।
हजुर।
त्यसपछि उहाँले हटाउनु भएन भने हाम्रो कार्यालयको आदेशअनुसार हाम्रो फेरि ती सबै संरचनाहरू हामी ध्वस्त बनाएर आउनेछौँ, हटाएर आउनेछौँ।
जस्तो वर्षौँदेखि त्यहाँ उनीहरूले व्यवसाय गरेर आइरहेका छन्, तर अघिल्ला सरकारहरू हुँदाखेरि चाहिँ त्यसलाई हटाउन नसकेको जस्तो पनि देखियो, तर नयाँ सरकार आएसँगै हजुरहरू पनि अलि अगाडि बढेको हो कि त्यस्तो केही छ? माथिबाट आदेशहरू नयाँ सरकारले साथ दिएको हो भन्ने बुझ्न सकिन्छ?
अब यो त तिनैवटै सरकारहरू लाग्नुभएको अवस्था छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारकै संयुक्त अभियानबाटै अब फेवातालको अतिक्रमणलाई हटाउनुपर्छ।
हजुर हजुर
फेवाताललाई अतिक्रमण दिन हुँदैन। फेवाताल सबैको साझा भएको हुनाले यो फेवाताल भएर त पोखराको तपाईँको चिनारी भएको हुनाले यो फेवाताल सबैको दायित्व हो।
हजुर।
केन्द्रीय सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ, स्थानीय सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ र प्रदेश सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ भन्ने हेतुले नै आज हामीले ती कुराहरूलाई आज सुरुवात गरेका छौँ। यसलाई हामीले निरन्तर रूपमा अब फेवाताल वरपरका चारै कुनामा जहाँ जहाँ फेवातालहरू अतिक्रमण भएका छन् ती सबै क्लियर गरेर 65 मिटरभित्रको सम्पूर्ण क्लियर गर्ने अभियानै छ।
जस्तो कतिपयले नबुझेको पनि देखिन्छ, 65 मिटर जुन अहिले किल्ला गाड्नु भएको छ त्यहाँबाट माथि चाहिँ संरचना बनाउन नपाइने हो होइन?
हजुर,
त्यसलाई अझै स्पष्ट पारिदिनुहोस् न त्यसलाई चाहिँ।
65 मिटरमा जहाँ हामीले पिलर गाडेका छौँ त्यो भनेको तालघरको क्षेत्रफल हो।
हजुर
त्योभन्दा माथिपट्टि 65, त्योभन्दा त्यो पोलबाट माथिपट्टि 65 मिटरभित्र कुनै पनि संरचना बनाउन पाइँदैन र त्यहाँ बनेका संरचनाहरूलाई पनि हामीले हटाउँदै जाने क्रम रहेको हुनाले त्यो भित्रमा त्यो 65 मिटरभित्रमा संरचना बनाउन मिल्दैन र त्योभन्दा माथि त्यो 65 मिटरभन्दा माथि चाहिँ उहाँहरूले संरचना बनाउनु भयो भने लिगल्ली रूपमा उहाँहरूको नक्सा पास पनि हुन्छ, त्यही अनुसारको कानुनी मान्यता प्राप्त हुन्छ।
हजुर। जस्तो कतिपय ठाउँमा चाहिँ 65 मिटरभन्दा भिरालो जग्गाहरू धेरै माथि पुग्छ होला, के हुन्छ त्यसो, कसरी जान्छ? बाटो पनि छ फेरि बिचमा होइन, त्योदेखि माथि पनि जान्छ होइन?
जान्छ। तपाईँको अब त्यो पोलबाट नाप्दाखेरि कहाँसम्म पुगिन्छ त्यहाँसम्म 65 मिटरभित्र उहाँहरूले कुनै संरचनाहरू बनाउन पाउनु हुँदैन।
जस्तो यो पुरै फेवाताल, होल फेवातालभरि नै त्यस्तै हो?
वरिपरि सबै यो चारै साइडमा तपाईँको यो चारै कुनामा फेवातालको चारै साइडमा 65 मिटरभित्र कसैले पनि संरचना बनाउन पाउनु हुँदैन।
जस्तो यता लेक साइडतिर त धेरै पक्की संरचनाहरू पनि पर्छ कि के हुन्छ, के हो देखिन्छ?
यदि अब पक्की संरचनाहरू पनि पर्छ, ती पक्की संरचनाहरू अब तपाईँको 32 सालभन्दा अगाडि बनेका तपाईँको लाल पूर्जा भएकोलाई मुआब्जा दिने भन्ने कुरा पनि अब कुरा चलिरहेको छ र नक्सा पास भएर संरचना स्थायी रूपमा नक्सा पास भएर बनेका पक्की संरचनाहरू छन् भने त्यसलाई पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार बसेर यसलाई कतिसम्म क्षतिपूर्ति दिने भन्ने कुराको एउटा निर्णय हुन्छ होला।
हजुर हजुर।
त्यही अनुसारको उहाँहरूले क्षतिपूर्ति पनि पाउनुहुन्छ लिगली रूपमा छ भने।
मतलब
यदि लिगली रूपमा छैन भने चाहिँ हुँदैन, पाइएन।
त्यो चाहिँ पाइएन मुआब्जा होइन? त्यो मुआब्जा दिने बारेमा चाहिँ कुनै स्पष्ट चाहिँ भइसकेको छैन सरकार?
स्पष्ट त भइसकेको छैन। तिनैसँगको मिटिङ बसेर अब 32 सालभन्दा अगाडिको नापी नक्सामा भएका कुराहरू छन् भने चाहिँ मुआब्जा दिने भन्ने कुरा चाहिँ भन्नुभएको सुनिएको छ मैले।
हजुर
त्यसपछि अब मुआब्जा पनि तपाईँको यो तिनै तहका सरकारहरू बसेर कति त्यसलाई मूल्याङ्कन गरेर त्यही अनुसारको उहाँहरूले मुआब्जा पाउनुहुन्छ। र यदि ती जस्तै पक्की संरचना नक्सा पास भएर बनेका 65 मिटरभित्र पनि पक्की संरचना लिगली रूपमा नक्सा पास भएर बनेका छन् भने तिनीहरूले पनि क्षतिपूर्ति पाउँछन्।
हजुर। पाउँछन्। जस्तो कतिपय लाल पूर्जा 32 सालदेखि पछिको लाल पूर्जा भएको पनि अवस्था देखिन्छ के छ?
देखिन्छ 32 सालको नापी नक्सामा भएका तिनीहरूलाई नै हुने, तिनीहरूले नै पाउने भनेकै क्षतिपूर्ति नै तिनीहरूले पाउने हुन्। 32 सालभन्दा यतापट्टिकोले नपाउने र 32 सालभन्दा अगाडिकोले चाहिँ पाउने।
भन्दा अगाडिकोले मात्रै। अहिले नयाँ सरकार पनि अलिकति आक्रामक रूपमा आएको देखिन्छ, शक्तिशाली पनि छ, त्यसैमाथि गृहमन्त्री पनि आक्रामक रूपमा अघि बढेको देखिन्छ। अहिले चाहिँ हजुरहरूलाई खास आदेश माथिबाट पनि छ कि अथवा हाम्रो मेयर साहबको मात्रै हो कि अथवा यो काम कसरी बढिरहेछ?
यो काम त चेन अफ कमान्डमै सञ्चालन हुन्छ।
हजुर
तपाईँको माथि अब माथिबाट केन्द्र सङ्घबाट प्रदेशलाई होला, प्रदेशबाट स्थानीय तहमा चेन अफ कमान्डकै भएर होला। मलाई चाहिँ कार्यालयको आदेशअनुसार नै हामी हटाउन गएको हो र त्यो भनेको चेन अफ कमान्डमै भएको जस्तो मलाई लाग्छ।
हजुर। जस्तो यो काम त हजुरहरूले पहिला पनि किल्लाहरू गाड्ने त गरिराख्नु भएकै थियो होइन महानगरबाट त, अब अहिले चाहिँ हटाउने गर्ने अघि बढ्नुभयो।
हजुर,
भनेपछि सामान्यतया माथिबाट पनि आदेश छ र महानगरबाट पनि छ भन्ने तरिकाले बुझ्न पर्यो।
हो हजुर, यो चाहिँ कस्तो भयो भने हामीले यो निरन्तरता हो। यो हामीले पहिला तालघर कति छ भनेर हामीले किल्ला गाड्यौँ।
हजुर
किल्ला गाडिसकेपछि त्यसपछि अब किल्ला गाडेको सेकेन्ड फेस भनेको त्यो तालघरमा परेका संरचनाहरू, तालघरमै परेका अथवा त्यो किल्लामा परेका संरचनाहरू हटाउँदै जाने यो क्रमिक रूपमा हो।
हजुर।
त्यसपछि हामी 65 मिटरभित्रको हटाउँछौँ। त्यो भनेको हाम्रो निरन्तरता। यो पहिला पोल गाड्यो र पोल गाडिसकेपछि पोलमा परेका जो तालघरमा परेका संरचनाहरू हुन्छन् ती संरचनाहरू हटाएका छौँ भने अब हामीले 65 मिटरभित्र परेका संरचनाहरू हटाउँछौँ।
केही भन्नुहुन्छ यो बारेमा? केही छ? अरू स्थानीयहरू नबुझेका पनि हुन सक्छन्, अब हजुरहरू अगाडि बढिराख्नु भएको छ, उहाँहरूको लागि केही सन्देश छ?
म स्थानीयवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेको यो कानुन भनेको सबैलाई बराबरै हुन्छ, कानुनको पालना सबैले गर्नुपर्छ। हामी कानुनको कार्यान्वयन गर्ने निकाय भएको हुनाले तपाईँहरूले हामीलाई व्यक्तिगत टर्चर अथवा व्यक्तिगत आरोप प्रत्यारोप गर्नु हुँदैन। तपाईँहरू पनि बुझ्नु भएको छ कानुनको बारेमा। तपाईँहरू यत्र अहिले हामी कर्मचारीभन्दा पनि नगरवासीहरू धेरै नै चेतनशील भएको अवस्था रहेको हुनाले यसरी बुझ्दा बुझ्दा पनि बुझ पुछाउने काम नगरिदिनु म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने यो 65 मिटरभित्र यो पहिलाबाटै हटाउने कुरा भएको हुनाले र नेपाल सरकारबाटै 65 मिटरभित्रको सबै संरचनाहरू हटाउने र तालघरलाई संरक्षण गर्ने, तालघरको संरक्षण गर्ने सबैको दायित्व हाम्रो पोखरेलीवासीहरूको पनि दायित्व र मेन भनेको हाम्रो लेक साइडमा बस्ने व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूको मेन दायित्व उहाँहरूको हुन्छ। अरूको भन्दा पनि उहाँहरूको धेरै दायित्व हुन्छ, किनभने त्यही फेवाताललाई देखाएर उहाँहरूले व्यापार बिजनेसहरू गर्नुभएको छ। त्यही कारणले गर्दा यो संरक्षण गर्न हाम्रो कर्मचारीहरूको मात्रै दायित्व नभएर उहाँहरूले पनि हामीलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले हामीले नियमसङ्गतको काम गरेका छौँ, नियम विपरीतको काम गरेका छैनौँ। त्यसैले नियमसङ्गतको काम गरेको खण्डमा उहाँहरूले हातमा हात मिलाएर हातीमालो गर्नुपर्छ भन्ने उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति यो संरचनाभित्र त शक्तिशाली मान्छेहरू पनि छन्, पुराना व्यवसायहरू पनि छन्, स्थानीय पनि छन्, उहाँहरूबाट त्यस्तो कुनै डर धम्कीहरू केही आएको छ कि छैन हजुरहरूलाई?
धम्की त आएको छ, धम्की आए त धम्की त उहाँहरूको अब आफ्नो संरचनाहरू आफ्नो सामानहरू ध्वस्त भइसकेपछि त व्यवहार त्यो अब नागरिकहरूले अब जनगुनासो गर्ने अथवा धम्कीहरू आउने त स्वाभाविकै हो। उहाँहरूले पनि बुझ्नु भएको छ यो हामीले नियम विपरीतको काम गरेका हौँ। त्यही कारणले गर्दा क्षणिक रूपमा उहाँहरूले हामीलाई टर्चर दिनुभएको छ, धम्की दिनुभएको छ, फोनमा गाली गर्नुभएको छ, तपाईँलाई बाटोमा भेट्यो भने तँलाई म मार्छु भन्ने यस्ता धम्कीहरू पनि आएका छन्। त्यही कारणले गर्दा उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले बुझ्नु भएको छ यो भनेको नियम विपरीत हो, यो हाम्रो स्थानीय निकायको मात्रै दायित्व होइन, तपाईँहरूको पनि दायित्व हो। फेवाताल बचाउनु सबैको दायित्व भएको हुनाले यो कुरा बुझिदिनुहोस् कि हामीले नियमसङ्गतको काम गरेको छौँ, यसमा हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने म उहाँहरूलाई हार्दिक अपिल गर्न पनि चाहन्छु।
हुन्छ, केही छ अरू? केही छ? हस् हस् त है।
ठिक छ।